कालको भाइ पर्ने बेहोसीले छोडेपछि उसका पहिले कान बिउजिए। सिधा निधारमाथि पङ्खा चलेको थाहा पायो। आँखा खोलेर सिधा पर भित्तामा हेर्दा उसले के देख्यो भने आफू जस्तै उमेरको एउटा केटो सुतेको थियो। त्यसको सिधा माथि पानी चढाउने बोतल उभिन्डो परेर झुन्डिएको र त्यसबाट निस्किएको नली गएर पानी उसको शरीरमा पस्दै थियो। त्यो केटाको अनुहार हेर्दा ऐनामा आफैलाई देखिएको रहेछ भन्ने उसले तुरुन्तै थाहा पायो। कसरी यस्तो भयो भनेर उसले अन्दाज गर्यो। यो पक्कै पनि टिकाराम अङ्कलको घर हो र भीमले मलाई बाटोमा भेटेर उठाएर यहाँ ल्याएर यो उपकार गरेछ। भीम उसको सर्वस्व रहेछ भन्ने उसले बुझ्यो र टिकाराम अङ्कललाई गलत सोच्नु गलत रहेछ भनेर ऊ पछुतायो। कतिखेर उसको लुगा पनि फेरिएर अर्कै लुगा लगाएका रहेछन्। उसले थाहा पायो कतिसम्म धराप भएर बाँचिएछ भनेर। सडकमा भेटेर यत्रो सहयोग गर्ने भीम कति महान मित्र रहेछ र उसले कति माया गर्दो रहेछ भनेर साथीको ममताको ग्लानीले ऊ लज्जित पनि भयो। त्यस्तो साथी कहाँ होला भनेर उसले जुरुक्क उठ्ने कोसिस गर्यो। ए पख पख, किन उठेको? एकजना अपरिचित पुरुषको आवाजले उसलाई उठ्न नदिएर समात्यो र बिस्तारै सुतायो। अगाडि आएर उसले भन्यो, एकछिन सुत्नुपर्छ, तिमी कतिखेर होसमा आयो? भर्खरै। अहिले कस्तो छ तिमीलाई? ठिकै छ, तर तपाईँ को हो? म यो घरको मालिक। यो टिकारामको घर होइन? टिकारामको होइन, सीतारामको घर हो। मलाई कसले यहाँ ल्याएको? मैले। तिमी बेहोस भएर बाटोमा लडिरहेको थियौ, कसरी यस्तो भयो? यो कुरा नसोध्नुहोस्। यो कुरा सोधेर मलाई अप्ठ्यारोमा पार्नुभन्दा बरु मलाई त्यहीँ छोडिदिनु भएको भए राम्रै हुन्थ्यो। जिन्दगीलाई त्यति सजिलै खेर जान दिनु हुँदैन। हुन त तिमीले जीवनको अर्थ नबुझेर नै यस्तो भएछ क्यारे। मान्छेले बाँचेर धेरै थोक गर्नु परेको हुन्छ। तिमीलाई यस्तो कुरा थाहा छ कि छैन? थाहा छ, सब थाहा छ। जिन्दगी के हो भन्ने पनि थाहा छ, संसार के हो भन्ने पनि थाहा छ। तर दुनियाँले आफूलाई नबुझेपछि केही उपाय लाग्दो रहेछ। यो गलत सोचाइ हो पदम। दुनियाँले नबुझे पनि अब मैले तिमीलाई बुझेँ। म अब तिमीलाई सहयोग गर्छु। तपाईँले त मेरो नाम पदम भनेर भन्नुभयो त। हो, डाक्टर आएर उपचार गर्दा नाम सोध्यो। मैले मेरै छोरो हो भनेर पदम तिम्रो नाम भनिदिएँ। तिमीलाई अहिले शक्ति दिने औषधि दिइरहेको छ। यति भन्दा उसको गोजीको मोबाइलको फोनको घन्टी बज्यो। फोन झिकेर उसले भन्यो, अँ अहिले पदमलाई ठिक छ, मसँग कुरा गर्दैछ। पानी एक चौथाइ जति बाँकी छ। ल। गोजीमा फोन राखेर उसले भन्यो, डाक्टरले तिमीलाई सोध्दैछ, एकछिनमा आउँछ। त्यसपछि त्यो घरवाला भन्ने मान्छे गयो। उभिन्डो परेको बोतलको पानी तप तप गरेर उसको शरीरमा पस्दै थियो। ऊ क्रमशः शक्ति र स्फूर्ति अनुभव गर्दै थियो। केही बेरपछि डाक्टर आएर त्यो नलीको पानी बन्द गरिदियो, सुई निकालिदियो र सान्त्वनाका लागि केही कुरा नगरी जाँचजुँच गरेर मात्र बाहिर गयो। टिकारामको झन्डाबाट सीतारामको पदम बनेपछि ऊ भावी दिनको अनुमान गरेर झोक्राइरहेको छ। सोध्छ, अब यसले कुन स्वार्थले लगानी गर्दैछ? उसको ऋण तिर्न के के गर्नुपर्ने हो? नहुने र नसक्नेहरूले हुने र सक्नेहरूको औजार भएर प्रयोग हुन नस्वीकारी धरै छैन। कि त मागेर खानुपर्छ, कि त पिटाइको जोखिम बोकेर चोर्न सक्नुपर्छ, नत्र एक भुँडी खान्कीका लागि अर्काले जे जे भन्छ त्यही गर्नुपर्छ। वास्तवमा निर्धाहरूको स्वाभिमान पनि एक अर्थमा अभिमान नै हुँदो रहेछ। अलिकति भए पनि सिप वा कला वा धन नभएसम्म मैले स्वाभिमान भन्ने कुरा गर्नु नहुने रहेछ। हामी जस्ता अरूका लागि मात्र प्रयोग हुने मान्छेका जातहरू फलामका औजार जस्तै रहेछौँ। एउटालाई काम लाग्न छोडेपछि फ्याँकिदिन्छ, अर्कोले टिपेर चलाउँछ। हामीहरू फलामका कबाडी जस्तै मान्छेका कबाडी हौँ। यसरी सोचिरहेको बेला एक दुईजना साना अलिकति केटा भित्र पसेर भने, ओइ भात खान जा रे। फोहोरी र असभ्य केटाले भाँती नपुर्याई बोल्दा ती केटा पक्कै पनि सडकमा सुत्ने हुन् जस्तो उसलाई लाग्यो। उसले तिनीहरूलाई कहाँ भनेर सोध्यो। एउटाले तल भनेर उत्तर दियो, तर त्यो उत्तर पुरा थिएन। कसले भनेको? फेरि उसले स्पष्टीकरण माग्यो। भान्से दाइले, छिटो आइज, अहिले भात सकिएला, भनेर तिनीहरू फनक्क फर्किएर कुदे। उसलाई अन्यल थियो, तल माथि भित्र बाहिर उसलाई कतै पनि थाहा थिएन। भान्से दाई को हो त्यो पनि थाहा थिएन। बिस्तारै उठ्यो र ऐनामा आफूलाई हेऱ्यो र खाना खाने ठाउँ खोज्दै बाहिर निस्क्यो। भर्याङदेखि नै केटाकेटीहरूको कोलाहल सुनिन्थ्यो। भाँडाकुँडाको चर्को आवाज ठटारेको सुनिन्थ्यो। आवाज पहिल्याउँदै नयाँ पदम त्यो कोठामा पुग्दा सानोतिनो जन्ती नै थियो खातेहरूको। तिनीहरू रमाई रमाई दाल भात खाँदै थिए। एउटा भान्से भ्याइ नभ्याइ बाँड्दै थियो। सायद भान्से दाई त्यही थियो। कोठाभित्र पसेर एकछिन हेऱ्यो। उसलाई कसैले वास्ता गरेको थिएन। अलमलमा परिरहेको थियो। भान्से दाईले धेरै बेरपछि उसलाई देख्यो र सम्बोधन पनि नगरी उसको अनुहार पनि नहेरी उसले ऊ त्यहाँ केटाहरूले धोएको थाल छ, हात धोएर आऊ भनेर गयो। कसलाई भनेको भनेर पनि उसलाई थाहा भएन। एकछिन केही क्षणको पर्खाइपछि आफूलाई नै भनेको बुझेर थाल टिपेर भित्ताको धारामा धोएर खाना थाप्न गयो। उभिएर खायो। उसले पेट भरुन्जेलमा हल्ला गर्ने केटाहरू कट्टुमा हात पुछेर बाटो लागिसकेका थिए। अन्तिमको खान्की भएकोले उसले थपी थपी खायो। त्यसबेला त्यहाँको स्थितिबारे उसलाई बताइदिने उसका लागि त्यहाँ कोही थिएन। उसलाई अहिले भीमको सम्झना आइरहेको छ। सक्ने बेलामा सीताराम भन्ने मान्छेले हातमा एक प्लेट मासु लिएर आइपुग्यो। उसले पदम खाना खाइसक्यो, बसेर खाऊ न, यहाँ हेरेर बस्यो भने त भोकै परिन्छ नि, अघि बढ्नुपर्छ अनि मात्र खान पाइन्छ। खाना मात्र होइन, जिन्दगीमा जे गर्न पनि अघि सर्नुपर्छ, नत्र कसैले केही दिँदैन। यो कुराले पदमलाई घत लाग्यो। सीतारामले फेरि पनि भन्यो, भान्से दाई उसलाई दाल थप, मागेर खानुपर्छ है। यो भान्से दाईले एकपटकभन्दा बढी दिन जानेको छैन नि, यत्रो केटाहरूलाई थप्पी थप्पी दिन कहाँ पुग्छ? सहरका त्यत्रा खातेहरूलाई यसरी घरमा बोलाई बोलाई खाना दिने यो सहरमा म मात्र त छु नि। धन्न भगवान्ले पुर्याइदिएको छ। तिमी खाना खाइसकेर माथि कौसीमा आऊ। बोल्दा बोल्दै सीतारामले प्लेटको मासु पदमको थालमा हालिदिएको थियो। भगवान्लाई धन्यवाद दिएर खुसीको आँसुसँग उसले मासु पनि मुसेर खायो। खाना खाइसकेर आदेशअनुसार पदम कौसीमा गयो। त्यहाँ सीताराम पत्रिका पढेर बसेको थियो। दीपमाला उसले परैबाट चिन्यो। उसले झल्याकझुलुक पुराना दिनका पानाहरू पल्टायो। सीतारामको छेउमा गएर उसले पत्रिकामा आँखा गाड्यो। त्यो देखेर मालिकले उसलाई पढ्न आउँछ भनेर सोध्यो। उसलाई गर्वसाथ आउँछ भनेर उसले पनि शिर हलायो। पढ त भनेर उसले एउटा पत्रिका दियो। पदमले सधैँको पाठक जस्तो पत्रिकाको पछिल्लो पातो निकाल्यो र कविताले लेखेको, सिकारीले लेखेको कविता निकाल्यो। त्यहाँ सिकारीले लेखेको कविता उसले फरर पढेर सुनाइदियो। पिउने पानीको अनिकाल परे पनि पिउने आँसु प्रशस्त छ यहाँ। खाने अन्नको अनिकाल परे पनि खाने धोका थुप्रै छ यहाँ। सुत्ने ओछ्यानको अभाव भए पनि देख्ने सपनाहरू धेरै छन् यहाँ। मार्नेहरू अज्ञात भए पनि मर्नेहरूको ग्रन्थ छ यहाँ। बाँच्ने आशाहरू मर्दै गए पनि अस्पतालहरू थुप्रै छन् यहाँ। मृत्यु एउटै भए पनि मृत्युको डर सबलाई छ यहाँ। मन पराउनेहरू कोही नभए पनि आफूलाई मनपर्नेहरू धेरै छन् यहाँ। खानाको समस्या जति भए पनि पाइखानाको सुविधा मनज्ञ छ यहाँ। खानाको समस्या जति भए पनि पाइखानाको सुविधा मनज्ञ छ यहाँ। यति पढिसकेर उसले सरक्क पत्रिका फिर्ता दियो। सीतारामले पत्रिका समातेर उसलाई शिर पुछार हेऱ्यो। बस न भनेर उसले कुर्सी देखायो। पदम बसेको थिएन। उसले फेरि भन्यो, पढ्न त मजाले आउँदो रहेछ नि, कति क्लास पढेको? पदमले उत्तर नदिई उभिरह्यो। बस न, किन उभिरहेको? कुर्सी त्यहीँ थियो र पनि पदम उभिएको थियो। ऊ सोचिरहेको छ ठुला मान्छेको अगाडि बस्नु हुँदैन। ठिकै छ भनेर उभिरह्यो। त्यसको अनुशासनलाई सीतारामले चिने। अघिको कवितालाई मनमा नै पढेर सीतारामले भन्यो, तिमीसँग त ठ्याक्कै मिल्दो रहेछ नि यो कविता। तिमी यो पत्रिकासँग कसरी परिचित भयो? अनि तिम्रो घर कहाँ हो? तिम्रो आफ्नो मान्छे कोही छन् कि छैनन्? उसले उत्तर दिएन। फेरि सोध्यो उसले, कति भयो घर छोडेर हिँडेको? अझै पनि सीतारामले उत्तर पाएन र ऊ अझै बसेको पनि थिएन। दिक्क मान्दै सीतारामले भन्यो, बस न, केही हुँदैन, किन नबोलेको? सबै प्रश्नको एउटै उत्तर दिँदै पदमले भन्यो, मलाई आफ्नो घर परिवार र आफन्तको बारेमा सोधेको मन पर्दैन र म यो कुरा कसैलाई कहिल्यै बताउन पनि चाहन्न।
किन, कुनै नराम्रो बदमासी गरेर हिँडेको छौ कि कसो? पदमले भन्यो, मैले बदमासी गरेको होइन, बरु म चाहिँ अरूको बदमासीको परिणाम भोगिरहेको छु। सीताराम सोध्छ, अब कहाँ गएर के गर्ने विचार छ? लक्ष्य नै केही छैन, जहाँ जे आइपर्छ त्यही गर्छु। योभन्दा अगाडि चाहिँ के गर्थ्यौ त? त्यो पनि नसोधेकै राम्रो। हार खाएर सीतारामले भन्यो, ठिकै छ, म तिम्रो दुःख लाग्दो इतिहास कोट्याएर तिमीलाई दुखी बनाउँदिनँ। अब मेरो कुरा सुन, पहिले यहाँ बस त। अहिले चाहिँ पदम छेउको कुर्सीमा जतन साथ बस्यो। सीतारामले कुरा सुरु गर्यो, हेर पदम, म पनि पहिले तिमी जस्तै बेसहारा र गरिब थिएँ। अहिले यो सब देख्दा तिमीलाई विश्वास लाग्दैन होला, तर यो सत्य हो। मसँग त्यस्तै पत्याउन नसकिने घटनाहरूको अनुभव छ। म एउटा खातेबाट नै यतिको घरको मालिक भएर बसेको छु। सहरमा मेरा दुई चारवटा गाडी चल्छन्, टाढा टाढासम्म मेरो व्यापार चल्छ। एउटा सानो मोमो पसलबाट सुरु भएको यात्राको कहानी छ यसमा। दुःखको फेदबाट पलाएको मेरो यो सानो रुखले तिमी जस्ता अरू धेरैलाई छहारिदिएको छ। मैले दुःखलाई पनि चिनेको छु, सुखलाई पनि चिनेको छु, गरिबलाई पनि बाँड्छु र खान्छु। मैले कमाएर केही गर्नु छैन, मेरो कोही भए पो कमाएर थुपार्नु। अब तिमी चिन्ता नगर, सब ठिक हुन्छ। तिमी कमाएर खान सक्छौ, खाते भएर चोरेर हिँड्नुभन्दा परिश्रम गरेर बाँच्न सिक्नुपर्छ। एउटा ड्राइभर दसैँमा घर गएर फर्कन्न भन्दैछ, तिमी एक महिना जति त्यसको हेल्पर भएर काम गर्नु, बिस्तारै उसले ड्राइभ गर्न पनि सिकाइदिन्छ। त्यसपछि गाडी आफै जिम्मा लिएर चलाउनु, राम्रो कमाइ हुन्छ, बुझ्यौ? पदमले बुझेँ भन्ने पाराले टाउको हलायो। ऊ मनमा नै एउटा सवारीको खलासी भयो अनि तुरुन्तै चालक भएर सहरको सडकमा धुलो उडाउँदै हुइँक्यो। अगाडि उभिएका मान्छेलाई आवाज दिन उसले गाडीको हर्न पनि बजायो।